मनको कुरो व्यक्त गर्नको लागि कहिलेकाहीँ मध्यस्थकर्ता पनि चाहिन्छ। त्यसैले विशेष पत्रकारजीहरूले भूमिका खेल्नु भएको छ, एकदम राम्रो। एउटा कुरा सुन्दै थिएँ क्या मैले, पत्रिकामा नाम कहिल्यै नआउने एकजना मान्छेको, अनि त्यो कता तराईतिरको के पा के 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 भन्ने पातो भन्ने मान्छेले पत्रिकामा नाम निकाल्नको लागि एकजना मान्छेलाई पैसा दिएर भनेछ, ल मलाई चाहिँ यसरी आक्रमण गर्न आयो फलानाले, महिलालाई चाहिँ धन्नै बलात्कार गर्न खोजेको भनेर उसले चाहिँ भनेछ पुरा। ल अब नेता मान्छेले यस्तो गर्न लाग्यो भनेपछि अनि फेरि भोलिपल्ट गएर कसले भन्यो तिमीलाई भन्दाखेरि होइन मलाई त उहाँले नै पैसा दिएर गर्नु भन्यो भन्नु भन्यो, त्यो एउटा भन्या मात्रै हो भनिएछ। मिडियामा आउनु थियो आएको मात्रै हो कि। त्यसैले कहिलेकाहीँ वास्तविक कुरा थाहा नपाइकन रिसाउनु चाहिँ बेकार हुन्छ। कहिलेकाहीँ यो मिडियालाई चलाउनको लागि मिडिया कर्मीहरूलाई चलाउन विभिन्न प्रकारले चलाउन सक्छ, उहाँहरूले समाचार निकाल्ने हो, तर पत्रकारजीहरू चाहिँ चौथो अङ्ग हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझिराख्नुपर्छ। र हाम्रो नेताहरूले अब कहिले पनि आन्तरिक कुरालाई चाहिँ बाहिर ल्याउनु हुँदैन। टाउका फुटे पनि मन फुट्नु भएन कि, कुर्सी फुटोस् न के फरक पर्यो, कुर्सी त अर्को किनेर ल्याइहाल्छ नि, मान्छे फुट्नु भयो नि त, मान्छे फुट्यो भने त त्यो कुर्सी त बन्दैन। त्यसैले टाउका फुटे पनि मन नफुटोस्, कुर्सी फुटे पनि टाउको नफुटोस् है। त्यसैले मैले आज भन्न खोजेको चाहिँ के हो भने विशेष धन्यवाद दिन चाहन्छु जो निर्वाचन आयोगमा तपाईहरूले जुन पेश गर्नुभएको छ, आज फिर्ता गरिदिनु भयो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सिबिजीले हिजोदेखि हामी मिटिङमा उहाँले माफी माग्नु भएको छ, राम्रो कुरा हो नि। जो होचिन्छ त्यो उच्च पारिनेछ होइन। कसैले भारी बोक्ने इच्छा गर्छ भने त्यसको टाउको चाहिँ नाम्लो चाहिँ टाउकोमा राख्यो भने अलिक यसो निहुरिनु चाहिँ पर्यो। भारी बोकेपछि अलिकति गर्नुहुन्छ नि त होइन, कि काँधमा बोकेर हिँडेको भयो त्यो छुट्टै कुरो हो, तर जिम्मेवारीको कुरा आएको कारणले मलाई यो मौका दिनुभयो। विशेष गरेर म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। आजको दिनदेखि यो सामाजिक एकता पार्टीले एउटा ठुलो गति लिनेछ। देशमा अहिले जुन सानो कुराले गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु भन्दा पनि त्यसको समाधान चाहिँ के हो त? तपाईँले नेल्सन मण्डेलाको चाहिँ कहानी सुन्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। जब आन्दोलनको बेलामा एकजना आर्मीले उहाँको मुखमा पानी भनेर माग्ने बेलामा पिसाब फेरिदिएको थियो। जब उहाँ राष्ट्रपति हुनुभयो तब त्यो मान्छे छेउमा उभिरहेको थियो, तर उहाँले त्यसलाई पनि बोलाएर खाना खुवाऊ भन्दाखेरि खाना खुवायो, त्यो मान्छे कामिरहेको थियो। सबैजनाले भन्यो किन कामेको होला त्यो भन्दाखेरि उहाँले भन्नुभयो यो मान्छेलाई मैले क्षमा दिइसकेको छ। उहाँले जो जनआन्दोलनको बेलामा मैले पानी खान नपाएर प्याक प्याक हुँदाखेरि मैले पानी माग्दा पिसाब फेरिदिएको थियो त्यो मेरो मुखमा, आज त्यो मान्छेलाई मैले खाना खुवाउने मौका पाएँ, यसको लागि उहाँ चाहिँ डराएर कामेको भनेर भन्दै थियो। भने राजनीति भने यस्तो कुरा हो जसले आफूलाई रित्याएर आफ्नो कमाई सबै गुमाएर, मेरो सबै गुमिसकेको थियो, तर परमेश्वरले मलाई फिर्ता दिनुभयो। आमेन। र तपाईँहरूलाई पनि फिर्ता दिनुहुन्छ। हामीले लडेको चाहिँ कुनै व्यक्तिगत स्वार्थको लागि यो देशमा क्रिस्चियन समुदाय मात्र होइन, देशमा भएका सबै समुदायहरूको लागि, राष्ट्र निर्माणको लागि, देशै पूर्ण रूपमा परिवर्तन गर्नको लागि हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। आफ्नो स्वार्थलाई कहिलेकाहीँ मैले भनेको कुरा नहुन नि सक्छ, त्यो नभएको भन्दैमा पार्टी राजीनामा पनि दिनु हुँदैन साथीहरू। हामी चाहिँ मैले भनेको कुरा मानेन भने म राजीनामा दिएन होइन, खेलमा भाग लिनु भएको छ, लिइसकेपछि पहिल्यै हुनुपर्छ भन्ने छैन। तर एकजना मान्छे खेलमा भाग लिए, जो चाहिँ बुढो मान्छेले पनि त्यहाँ भाग लिएको थियो कि बिहान 7 बजी सुरु भएको 4 बजीसम्म त्यो बुढो मान्छे दौडिँदै थियो। सबैजना फर्स्ट सेकेन्ड भएर पुरस्कार लिएर घर फर्के, तर त्यो बुढो दौडिँदै थियो, आफ्नो ट्र्याक छोडेको थिएन। अनि लास्टमा 5 बजे त्यो पुगेर डोरी जो सिमानामा पुग्नु पर्ने थियो ट्र्याकमा पुगेर उसले डोरी छोएरै छाड्यो, बेलुका फर्केर गयो। तर सबैजना त्यो गेम जसले सुरु गर्यो त्यो मान्छेले त्यो बुढाले त्यहाँ नपुगीसम्म त्यो गेमलाई अफ गरेन। उसको लक्ष्य थियो पहिलो हुनु र दोस्रो हुनु होइन, तर त्यो ज्ञान चाहिँ सफल बनाउन थियो। त्यसैले यदि तपाईँहरूले राजनीतिक पार्टीले साँच्ची नै राजनीति गर्नुभएको छ भने यो ज्ञानमा भाग लिनु भएको छ। यो भाग लिने क्रममा कतिजनाको खुट्टा भाँचिन सक्छ, कतिजनाको छाकहरू टुट्न सक्छ, तर पनि हिँड्न नसक्ने अवस्था आउला। त्यो बेला चाहिँ त्यो जहाँसम्म त्यो फाइनल हुँदैन, त्यो ठाउँमा पुग्दैन, तबसम्म अगाडि बढिरहनुहोस्। हाम्रो एउटै गन्तव्य जहाँसम्म लाग्छ, यो राज्य सत्ता हाम्रो हातमा आउनुपर्छ। राज्य सत्ता हातमा लिनको लागि 2-4 रुपियाँको कुरा अल्झिनु हुँदैन। एउटा पदको लागि अघि नै मैले भने, उपस्थिति गराउँदाखेरि अध्यक्ष उपाध्यक्ष त्यो क्रमशः हुनु पनि पर्दैन के। अध्यक्षलाई तल पुच्छरमा लेखेर केन्द्रीय अध्यक्ष लेख्यो भने त त्यो अध्यक्ष अध्यक्ष हो नि त, त्यो जहाँ लेखे नि हुन्छ के। बस्दाखेरि पनि यहाँ अगाडि सबैजना मिलाएरै त्यो अध्यक्षकै छेउमा उपाध्यक्ष बस्नुपर्छ भन्ने छैन, सदस्य बसी पनि हुन्छ। प्रोटोकल भन्ने कुरो मेरो सचिव लास्टमा गएर लेखे पनि म सचिव नै हो क्या रे, म कसले चाहिँ त्यहाँ हटाउन सक्छ? सानो कुरामा अल्झिनु हुँदैन। यस्ता सानो झिँगाको बोसो पोल्न थाल्यो भने त्यसले मासु खाँदैन। त्यसैले झुङ्गाको बोसो पोल्नुतिर नलाग्नुहोस्, पोल्न सक्ने हात्ती पोल्नुहोस्, राणै पोल्नुहोस्, खानुहोस्। तर एकजना मान्छेले मिलेर खायो भने चम्चाले सबै भ्याइदिन्छ, तर धेरै चम्चा चाहिँ नबन्नुहोस्। यो चम्चाले धेरै हात्तीहरू भ्याउँछ कि, यो चम्चा कुरा सुन्ने बानी पनि त्यति राम्रो होइन। कहिलेकाहीँ पचाउन सक्नुपर्छ। लिडरको अर्थ यो चम्चेहरू वरिपरि हुनु पनि पर्छ, तर त्यो चम्चालाई चाहिँ चम्चाकैमा ठाउँ राख्नु पर्यो। चम्चाले ल्याएको कुरो चाहिँ खाएर पचाउन सक्नु पर्यो। हजमोला सधैँ खल्तीमा बोकेर हिँड्नु होला अध्यक्षजी। अनि दुई चारवटा कुरा सुनेर आज राष्ट्र हाँक्ने कुरामा यस्तोमा नअल्झियोस् भन्ने मेरो चाहना राख्दै अब एउटा आशाको केन्द्र छ। अब कसले के गर्छ भन्दा पनि हामी गर्छौँ भन्ने हो भने अब काम देखाउनुहोस्, बोलेर होइन, अभियान सुरु गर्नुहोस् न। भोट माग्नुभन्दा पनि काम गरेर देखाउन सुरु गर्नुहोस्। काम, प्रशस्त काम छ यहाँ, कति भत्किएको छ, कति ठाउँमा तपाईँहरूले बाटोमा वृक्षारोपण गर्ने हो कि होइन, खानेपानीको काम गर्ने हो कि, पार्टीको काम तपाईँले देखाउनु न। अब पार्टीको काम दुई चार चोक्टा मासुमा किन अल्झेर बस्ने? त्यसैले देश हाँक्ने कुरा हो, राष्ट्र निर्माण गर्ने कुरा। अब त पार्टी सुरु गर्नलाई, पार्टीमा काम गर्नको लागि जेल जानु पर्दैन जस्तो लाग्छ मलाई, लुकेर हिँड्नु पनि पर्दैन। पहिला पहिला त पार्टीको नाम लिने बित्तिकै जङ्गलभित्र पस्नु पर्थ्यो। त्यसैले यो दस्तावेजहरू कति हराएर गए तापनि आज यो इतिहासले हामीलाई पछ्याएको छ, यो मौका दिएको छ। यो मौकालाई चाहिँ नगुमाओस्, नचुकोस् भन्ने मेरो चाहना छ। अब एउटै अन्तिममा के अनुरोध गर्न चाहन्छु भने सामाजिक एकता पार्टीले आउने भावी योजनाहरू बनाउनुहोस्, कोर्नुहोस्, रोडम्याप बनाउनुहोस्। तपाईँहरूले कसैले गल्ती गर्यो भने हाम्रो चलन चाहिँ एउटा छ कि हाम्रो समुदायको मान्छे यस्तो छ, गाउँमा एउटा नयाँ कुकुर आयो भने त्यो गाउँकोले एउटाले टोक्छ के, गाउँ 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 पारी टोक्छ, अनि कुकुर जति सबै ती झम्टिन्छ क्या, त्यो तानु परेर पिसाब फेरिसक्यो तर पनि झम्टिनु छोड्दैन। त्यस्तो हुनु भएन क्या, कोही कोही त बचाउनुतिर पनि लाग्नु पर्यो नि त। मौका मात्रै उँधो जाने मृगलाई बाछोले खेद्या जस्तै खेद्या छ खेद्या छ है। त्यसैले यी सबै कुराको समस्याको समाधान चाहिँ कहिलेकाहीँ मैले के भन्ने गरेको छु भने म को हुँ, मैले के गरिरहेको छु, मेरो गन्तव्य के हो। म अर्काको दर्शनमा मात्रै पछ्याउने होइन, मेरो पनि एउटा लक्ष्य छ, उद्देश्य छ। त्यसैले मैले पार्टीमै नभए पनि म सुन्दर नेपाल बनाउँछु भनेर हिँडेर अभियान सुरु गरेको मान्छे। पार्टी मेरो पछि लागोस् नलागोस्, कुनै पनि समुदाय लागोस् नलागोस्, तर मैले फोहोर टिपेर यो देशलाई सुन्दर बनाउँछु भनेर त सुरु गरेको छु नि त। तपाईँको पनि एउटा भिजन हुनु पर्यो। खालि अर्काको गीत गाएर गायककार नबन्नुहोस् क्या, आफ्नै गीत बनाउनु न, आफ्नै गीत कोर्नुहोस्, पार्टीभित्र पनि आफ्नो एजेन्डा ल्याउनुहोस्। शिवजीको आफ्नो एजेन्डा होला, प्रेमजीको आफ्नो एजेन्डा होला, मुरारीजीको आफ्नो एजेन्डा होला, आफ्नो आफ्नो एजेन्डा बनाउनुहोस् न। अब अहिले तुरुन्तै कतिजना सांसदहरू चाहिएको छ, तपाईँले हेर्नु भएको छ, सत्ता त्यतिकै मान्छेले दिँदैन, जानु पर्यो नि घर घरमा, बस्ती बस्ती, गाउँ गाउँ, टोल टोल, पद लिएर होइन, मलाई आशा छ, जहाँसम्म लाग्छ यदि तपाईँहरू साँच्ची नै यो पालि गर्नुहुन्छ भने केन्द्रीय सदस्य पदाधिकारी भएको मान्छे प्रत्यक्ष उम्मेदवार उठ्नुहोस् न, हेरौँ त हिम्मत कति भोट ल्याउँदो रहेछ तपाईँहरूले। समानुपातिकमा घरमा बसेर सुतेर भोटमा चाहिँ सांसद बनाउनु भन्ने तपाईँहरू जानुहोस् त, ल त हेरौँ कति भोट रहेछ तपाईँको, तपाईँले कति पत्याएको रहेछ भन्ने कुरा जानुहोस् फिल्डमा। अनि त्यो चाहिँ म सलाम गर्न चाहन्छु र त्यसको पछाडि हामी पनि छौँ नेपाली समुदाय। र आउने दिनहरूमा मलाई यो मौका दिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट व्यक्त गर्न चाहन्छु। यस्तो नहोस् जहाँ कि यो बिछोडले फेरि अर्को बिछोड होइन, यो बिछोडले सानोतिनो कुराले यो बिछोड पनि भएको होइन क्या, अलिकति गाह्रो लगाउँदै जाँदा भूकम्प गएको थियो, फेरि त्यो भूकम्प गइहाल्यो, झन् राहतहरू आउँछ कि यसमा त, यो त राम्रो पक्ष हो। त्यसैले यसलाई चाहिँ नराम्रो कुरा नलिकन यो कुराले चाहिँ राम्रो हुनेछ भन्ने आशा लिएको छु र मेलमिलाप भएकोमा एकदम धन्यवाद दिन चाहन्छु। हामीले त झन् अब यो हाम्रो यो केसले गर्दा चर्चा परिचर्चा धेरै भएको छ कि यो हुनु पनि आवश्यक छ। जसरी हुन्छ प्रचारिनु पर्यो क्या, चाहे खाऊ चाहे लाऊ चाहे पियो, परमेश्वरको महिमा जसरी हुन्छ सामाजिक एकता पार्टी चाहिँ नाम चलोस् भन्ने मेरो चाहना छ। र मलाई यहाँहरूले यो मौका दिनुभयो। आज क्रिस्चियन समुदायको लागि मैले एउटा तपाईँहरूको पक्षमा मेलमिलाप भएको छ भनेर सन्देश दिने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद।